आज पनि तपाईहरुलाई कन्फ्युजन आउन सक्ने ग्रामर मेन र दामेन उस्तै उस्तै हो जस्तो लाग्छ। जस्तै यहाँनिर हेर्नु त, मेनले के अर्थ दिनेछ, यदि यस्तो हो भने, यदि यस्तो हो भने भन्नाले सामान्य खालको हिसाबले हामीले यस्तो हो भने यस्तो गरौँ न त भन्ने खालको हैन, त्यस्तो खालको सामान्य अवस्थालाई उजागर गर्ने काम गर्छ। तर दामेन भयो भने चाहिँ फेरि के हो त, त्यसले पनि यदि नै, इफ नै भनेरै सुरु गरेको हुन्छ प्रोसेसिङ। तर के हुन्छ त भन्दा यदि त्यस्तो नै हो भने भनेर अलि महत्त्वपूर्ण शर्त राखेको हुन्छ कि अलि स्ट्रङ खालको शर्त राखेर अनि सवाल चाहिँ अगाडि बढाएको हुन्छ। त्यस्तो बेलामा चाहिँ महत्त्वपूर्ण सवाल राखेर अथवा स्ट्रङ खालको सवाल राखेर हैन, त्यस्तो रेस्ट्रिक्सन राखेर कुरा अघि बढाउँदाखेरि प्रोसेसिङमा लाँदाखेरि चाहिँ के हुन्छ, दामेन हुन्छ। तर सिम्पली हामीले यस्तो गर्यो भने यस्तो गर्छु भन्नाले दैनिक जीवनमा हुने क्रियाकलाप चाहिँ यस्तो भयो भने यस्तो गर्छु भन्ने खालको भयो भने चाहिँ त्यस्तो बेलामा चाहिँ मेन मात्रै प्रयोग भएको हुन्छ है। मेन चाहिँ सामान्य जनजीवनमा हुने काम यस्तो भयो भने यस्तो गर्छु भन्ने, तर दामेन भयो भने चाहिँ अलि स्ट्रङ खालको हैन, अलिकति केही रेस्ट्रिक्सन रहेको अथवा अलि के भन्छ काल्पनिक कुरा गरेको, अलि सजिलै सम्भव नहुने जस्तो कुरा उठान भएको विषयवस्तुलाई यस्तो भयो भने यस्तो गर्छु भन्ने कुरा सवाल आयो भने त्यस्तो बेलामा चाहिँ दामेन। यदि म यस्तो हुन पाएँ भने त यस्तो गर्छु भन्ने खालको सवालमा पनि त्यो प्रयोग गर्न हामी सक्छौँ। त्यस्तो बेलामा दामेन प्रयोग हुन्छ है। अब यहाँ हेर्नु त, ठ्याक्कै हामीले पोइन्ट आउट गर्नुपर्ने अथवा सम्झिनुपर्ने विषय चाहिँ यसमा के हो त भने सामान्य बोलीचाली। सामान्य बोलीचालीमा मैले यस्तो भयो भने त यस्तो गर्छु भनेर सामान्य बोलीचालीको हिसाबले चाहिँ केही कुरा बताउन खोजियो भने चाहिँ के हुन्छ, मेन हुन्छ। अनि सम्भाव्य प्राय है, सम्भाव्य अनि प्राय छुट्टै लेखौँ है यहाँनिर। सम्भाव्य भनेको सम्भव रहेको के, असम्भव जस्तो कुरालाई यस्तो भए त यस्तो गर्थे भनेर काल्पनिक कुरा गर्ने होइन कि हामीलाई व्यावहारिक जीवनमा नै पोसिबिलिटी भएको अथवा सम्भव हुन कुनै काम गर्नलाई सम्भव भएको कुरालाई व्यक्त गर्दाखेरि चाहिँ के हुन्छ त, सम्भाव्य परिस्थितिमा चाहिँ यो मेन प्रयोग भएको हुन्छ। अनि प्राय जस्तो हुन सक्ने, गर्न सक्ने खालको हुन्छ। त्यस्तो कुरालाई चाहिँ हामीले व्यक्त गर्दाखेरि यस्तो भयो भने मैले यस्तो गर्छु, सामान्य जनजीवनमा दैनिक जस्तो हुने अथवा प्राय जस्तो गरेर हुने खालकै क्रियाकलाप गर्नै नसकिने काल्पनिक खालको कुरा होइन कि गर्न सकिने खालको कुराहरू भयो भने चाहिँ मेन प्रयोग भएको हुन्छ भने अर्थ दिँदै होइन। तर कुनै शर्त राखिएको कुरा, कसैसँग केही शर्त राखिएको जोडिएको कुरा, काल्पनिक कुरा भनेको भने काल्पनिक भन्नाको मतलब हामीले गर्नै नसकिने पनि हुनसक्छ कहिलेकाहीँ, त्यस्तो खालको कुरा। अनि गम्भीर शर्त भनेको अलि जटिल खालको नै शर्त राख्यो कसैले, तेर्स्यायो भने त्यस्तो बेलामा, अनि बलियो खालको तर्क जो भने पनि कुरा एउटै हो, त्यो बलियो खालको अथवा गम्भीर खालको शर्त तेर्स्यायो अघि सार्यो भने त्यस्तो बेलामा पनि के हुन्छ त, दामेन प्रयोग भएको हुन्छ भन्ने कुरा हामीले विशेष गरी ठ्याक्कै याद गर्नुपर्ने विषय भनेको यो हो है। यो कुरा याद गर्नु पर्यो, यस्तो ठाउँमा मेन लाग्छ, यो कुरा याद गर्नु पर्यो, यस्तो ठाउँमा दामेन लाग्छ है। अब यहाँ हेर्नु त, कुनै सामान्य दैनिकी अनुसारको काम भयो भने भन्ने अर्थमा मेन भनेको हामी दिनचर्यामा हुने कामहरू यस्तो भयो भने मैले यस्तो गर्छु भन्ने सवाल आयो भने चाहिँ मेन नै प्रयोग हुन्छ, मेन वुमेन है। अनि कुनै गम्भीर खालको शर्त अनि कल्पना गरिएको कुरा, काल्पनिक कुरा के हैन, अनि बलियो जोड दिएको कुराहरू आएमा भने के हुन्छ त, दामेनको प्रयोग हुन्छ त्यस्तो बेलामा चाहिँ है। जस्तै अब यहाँ उदाहरणको लागि चाहिँ एकछिन हेरौँ त, फिगा ओमेन उसानिल सयो भनेको पानी पर्यो भने छाता ओढ्छु, पानी पर्यो भने मैले छाता ओढ्छु भने के हो, पानी पर्ने भनेको त जेनरली असम्भव कुरा छ त छैन नि, अहिले भर्खरै पानी पर्न सक्छ यी बर्खाको बेलामा त जहिले पनि हैन।
अथवा सामान्य जनजीवनमा भइपरि आउने अथवा घटिरहने घटनाक्रम हो अथवा सामान्यतया हुने क्रियाकलाप हो, प्रायः जस्तो हुने क्रियाकलाप हो। त्यही भएर हामीले यसमा ओन्दामेन गर्न चाहिँ सक्दैनौँ है। तर फेरि शर्त जोडियो भने फेरि मिल्छ है। शर्त जोडियो भने आज यदि पानी पर्यो भने त म यस्तो नगरी छोड्दिनँ भनेर काल्पनिक शर्त हामी जोड्छौँ भने त्यस्तो बेलामा चाहिँ मिल्छ है। थोनी इत्तामेन है भनेको के हो त? पैसा भयो भने, यदि हाइपोथेटिक कुरा चाहिँ भयो भने चाहिँ हामीले के गर्छौँ त? यो दामेन प्रयोग गर्न सक्छौँ। थोनी इत्तामेन सेगे 여행을 하고 싶어요 भनेको छ। पैसा छ भने मसँग है, हाइपोथेटिकल कुरा भयो। यदि पैसा भयो भने चाहिँ, मसँग पैसा भयो भने चाहिँ सेगे 여행을 하고 싶어요। ल हेर्नु त अब कस्तो कुरा आयो। पैसा भयो भने त यदि म कल्पना गरेर बोलेको कि पैसा त्यत्रो विश्व भ्रमण गर्ने पैसा कति होला, खासै नहोला हैन, धेरै धनी हुनुपर्छ। तर सामान्य मान्छेले बोल्दाखेरि त त्यो त हाइपोथेटिक नै भइसक्यो हैन। त्यही भएर चाहिँ त्यस्तो बेलामा चाहिँ बोल्दाखेरि चाहिँ थोनी इत्तामेन सेगे 여행을 하고 싶어요। पैसा भयो यदि मसँग भने चाहिँ म चाहिँ विश्व भ्रमण गर्न चाहन्छु भन्ने भयो है। हाइपोथेटिकल कुरा भयो है। त्यस्तो काल्पनिक कुरा गर्दाखेरि चाहिँ सामान्यतया के जोडिन्छ त? दामेन है। यस्तोमा चाहिँ थोनी इसुमेन सेगे 여행을 하고 싶어요 भन्यो भने त्यति सान्दर्भिक हुँदैन है। अनि सिगानी इसुमेन खाची खायो भनेको त सँगसँगै काम गर्ने मान्छे छ, अब सँगै समय छ भने चाहिँ अब झन् मिल्ने मान्छे छ, कतै जान पर्यो आफूलाई, अब ऊ पनि गइदिए हुन्थ्यो भन्ने लाग्यो होला, त्यसरी बोलेको कुरा हो। अब त्यसरी बोल्दाखेरि चाहिँ समय छ भने सँगै जाउँ भन्न त मिल्यो नि त हैन। यदि तपाईँसँग सँगै छ, समय छ भने चाहिँ सँगै जाउँ नि त भन्ने के है। त्यस्तो चाहिँ सामान्य जनजीवनमा आउने कुरा हो अथवा पोसिबिलिटी भएको कुरा हो, जान सकिहालिन्छ हैन। त्यही भएर त्यस्तोमा चाहिँ के हुन्छ त? अब यहाँ इत्ता भएको भएर मेन भएन कि उमेन जोडियो, इसुमेन है। अनि ओनुल खान्दामेन 여자친구를 만나요 भनेको यो चाहिँ के हो त? ओकेजनली हुने जस्तो कुरा, डेली रेगुलर जस्तो हुँदैन नि त है। आज गयो भने त केटी साथीलाई भेटिन्छ पक्कै पनि भन्ने भयो, अरू दिन भेटिन्थेन, यो दिन चाहिँ मेरो केटी साथीलाई भेटिन्छ भन्ने विशेष दिन भयो कि डेली एक्टिभिटीमा यो परेन, दिनदिनै गर्न सम्भव नभएको, भेट्न सम्भव नभएको जस्तो पोइन्टमा चाहिँ यसरी बोल्न चाहिँ सकिन्छ है। आज गयो भने चाहिँ भनेर शर्त राख्यो नि त, अरू दिन गयो भेटिन्न, आज गयो भने भन्ने शर्त राख्यो नि त। त्यसो गऱ्यो भने चाहिँ 여자친구를 만나요 भनेको केटी साथीलाई भेट्न सकिन्छ, भेटिन्छ भने है। त्यस्तै 학교에 가면 여자친구를 만나요। अब विद्यालयमा त दिनदिनै जान सक्थे त्यो, त्यस्तो खालको परिस्थिति भयो फेरि हैन। त्यस्तो परिकल्पना गरिएको छ कि यहाँ भनौँ न हैन, विद्यालयमा गयो भने केटी साथीलाई भेटिन्छ, ऊ चाहिँ यो चाहिँ अर्कै ठाउँमा कतै जान होला हैन, त्यस्तो ठाउँमा चाहिँ आज ऊ जान्थे त्यही भएर त्यहाँ भेटिन्छ भन्ने कुरा भयो। यो चाहिँ के हो त? विद्यालयमा त ऊ रेगुलर जाने ठाउँ हो, त्यही भएर त्यहाँ गयो भने चाहिँ भेटिन्छ भनेको डेली हैन एक्टिभिटीमा पर्यो के, यो चाहिँ सामान्यतया हुनेमा पर्यो, त्यही कारणले यो चाहिँ यस्तोमा चाहिँ के हुन्छ त? मेन प्रयोग हुन्छ। त्यस्तै फिगा उन्दामेन यावे वे 는 취소 될 거예요 भने यदि यहाँ शर्त राख्यो हेर्नु त, यदि पानी पर्नु भनेको सामान्य कुरा हो, तर त्यहाँ शर्तसहित ल्याइएको छ हैन। यदि पानी पर्यो भने चाहिँ बाहिर हुने त्यो आउटडोर हुने मिटिङ चाहिँ 취소될 거예요 भनेको त रद्द हुनेछ भन्यो है, रद्द गरिनेछ भन्यो है। शर्त अघि सारे नि त हैन, यस्तो शर्त भयो भने चाहिँ त्यस्तो बेलामा चाहिँ मेन हुँदैन, के हुन्छ? दामेन है। छिङ्गुगा ओमेन भनेको साथी आयो भने, अब दिल्ली जस्तो भेट्ने साथी होला त्यस्तो आयो भने खाची छनेगुल म गयो भनेको सँगै साँझको खाना खान्छौँ हैन, हामीहरूले खान्छौँ भनेको है। त्यस्तो बेलामा चाहिँ के हुन्छ त? ए मेन प्रयोग भयो। त्यस्तै छिङ्गुगा ओन्दामेन किप्पुल गयो भनेको छ, साथी चाहिँ आयो भने है, यदि साथी आयो भने भन्न खोजेको हो हैन, यदि त्यो साथी चाहिँ आयो भने चाहिँ के पुल गयो म चाहिँ खुसी हुनेछु भन्यो। कहिल्यै नआउने साथी आज आयो भने त ल शर्तै राखेको जस्तो कुरामा के आयो भने त ल म एकदम खुसी हुन्थेँ त्यो आयो भने त भन्यो के। भन्नाले डेली उसँग भेट्ने जस्तो मान्छे होइन यो, के हो त कहिल्यै नभेटिएको, अब अचानक आज भेट भयो भने त ऊ खुसी हुन्छु भन्ने खुसी व्यक्त गरिरहेछ। त्यस्तो बेलामा चाहिँ के हुन्छ त दामेन पनि प्रयोग गर्न सकिन्छ है। यसरी यस्तै खालका तपाईलाई हेर्दा उस्तै लाग्ने तर कन्फ्युजन हुने यस्ता विभिन्न खालका ग्रामरहरू छन् भने तपाईहरुसँग त्यस्तो जिज्ञासा छ भने तपाई चाहिँ मेरो भिडियो लगातार हेर्दै गर्नु, मैले पनि लगातार राखेको हुन्छु, नत्र तपाईले सजेस्ट गर्न पनि सक्नुहुन्छ। तपाईले सजेस्ट गर्नु भएर मलाई यो राख्दा उपयुक्त हुन्छ भन्ने लाग्यो भने अवश्य पनि मैले तपाईहरुलाई त्यो ग्रामर चाहिँ पस्किनेछु भन्दै आजको यो भिडियोबाट ओझेल हुन चाहन्छु। धन्यवाद।